ठ्याक्कै शङ्करदेव क्याम्पस भयो होइन। यसको ठ्याक्कै अपोजिटमा ठ्याक्कै एउटा गल्ली छ, गल्लीमा त्यस्तो यो बाटो बनाइरहेको छ। ठ्याक्कै मैले भने जस्तो चाहिँ उ त्यो हो होइन। त्यहाँबाट ठ्याक्कै यो ठाउँ चाहिँ शङ्करदेव क्याम्पस ठ्याक्कै यहाँ देखिन्छ। यहाँबाट चाहिँ कलेज त्यो ठाउँ चाहिँ सरेको भएर चाहिँ अलि उ भएको रहेछ, 6-7-8 महिना जति भएर सरेको भएर त्यही भएर अहिले चाहिँ ठ्याक्कै त्यो ठाउँमा राख्नु भएको रहेछ उहाँले होइन। त्यो ठाउँ चाहिँ यहाँ भयो होइन। ठ्याक्कै यहाँबाट एउटा पार्किङ गर्ने एरिया ठुलो रहेछ यहाँ चाहिँ होइन। ठ्याक्कै यो लेफ्ट साइडमा चाहिँ ठ्याक्कै यो अहिले बाटो बनाइरहेको रहेछ होइन। जाँदै गरौँ। ठ्याक्कै यो बाटोबाट अहिले चाहिँ ठ्याक्कै यो ढल लाग्नलाई यस्तो यस्तो बाटो बनाइरहेको रहेछ। ठ्याक्कै यतापट्टि चाहिँ शङ्करदेव क्याम्पस छ, ठ्याक्कै थाहा हुन्छ तपाईँलाई होइन। हामी चाहिँ आज यहाँ खाजा खानको लागि यो के हो शुभम बनाना क्याफेमा आएको रहेछ होइन। सम्पर्क फोन नम्बर सबै यहाँ छ। हाम्रो साथी यो को हो, यो अश्विन सिटौला पनि आउनु भइसकेको रहेछ यता होइन। साथीले यहीँ भोक लाग्यो भनेर आज आउने बेला मैले पनि सुनेको थिएँ यहाँ बनाना मोमो अनि चिप्स छ भनेर, त्यही भएर हामी यहाँ आएको छु आज चाहिँ। भित्रको इन्टेरियर डेकोरेसन चाहिँ यस्तो रहेछ होइन। हामीलाई यो दाइले अर्डर दिएको छु मैले चाहिँ होइन। अन्त आरामै हुनुहुन्छ?
हजुर, आराम।
अनि यो हामीले यो बनाना केराको यो मोमो चिप्स खोल्नु भएको कति भयो?
यो हामीले उतापट्टि गरेर 2-3-4 वर्ष जति गरियो।
ए
अनि बिचमा 10 महिना जति चाहिँ ग्याप भयो। अनि अहिले भर्खर भर्खरै एउटा सुरु गरे, अहिले सरेको एक हप्ता भयो भर्खर।
सर्नु भयो है त? ए स्टार्टिङ गर्नुभयो चाहिँ कति भयो?
लगभग 4 वर्ष भयो उता हामीले उतापट्टि गरेको थियौँ।
अनि कस्टमरको फिडब्याकहरू कस्तो के आएको छ?
पहिला त एकदम राम्रो थियो, अब हाम्रो एमएलए यहाँहरू पनि आयो त्यतातिर त है राम्रो
ए विधायक पनि आउनु भएको छ, हाम्रो अश्विन सिटौलाजी आउनुभयो होला होइन?
उता हुँदै आउनु भएको थियो। अहिले 10 महिना भयो लगभग ग्याप।
ए चेन्ज गर्दाखेरिमा अलिकति गाह्रो भयो होइन?
त्यहाँ घर बनायो कि घर बनाउँदाखेरि हामी हट्नु पऱ्यो, बिचमा अलिक ग्याप पनि भयो, यहाँ ठाउँ पनि पाइएन भन्ने अहिले चाहिँ फेरि यहाँ सुरु गर्दैछ।
ए ए ठिकै छ नि त होइन। अब लोकेसन चेन्ज गर्दा अब अप्ठ्यारो भइहाल्छ, त्यही पनि हामी यसो लोकेसन ठ्याक्कै हामी पनि अहिले भनिदिउँला होइन के छ र।
धेरै त होइन, यो दुई घर यतापट्टि त हो।
वेटिङ गर्दै रहेछ यहाँ मोमो र चिप्सको लागि चाहिँ होइन। त्यस चिप्स चाहिँ खाँदै रहनु हुँदैछ। अनि दाइ अनि कति भयो त तपाईँहरू यहाँ आउनुभएको, कस्तो छ प्रतिक्रिया हजुरहरूको?
म त अब विगत लामो समयदेखि आउन जाने क्रम जारी छ।
हजुर
आयो भने यो होटलको चाहिँ यो केराको टिपिकल चिजहरू चिया यहीँ आएर खान्छौँ हामीहरू चाहिँ।
हजुर। ए मोमो पनि एकदम राम्रो छ।
बडा राम्रो छ, एकदमै राम्रो छ नि।
ए
तब मान्छे राम्रो हुन नि त खान आउने हो नि, होइन?
ए भनेपछि अब आउने यहाँ व्यक्तिहरू होइन, भनौँ न कस्टमरहरू चाहिँ तपाईँ के भन्न चाहन्छ भने नि तपाईँहरूको प्रतिक्रिया कस्तो छ एकचोटि भनिदिनु न।
केराको चिजहरू यो ब्रान्डहरू जो छ नि त्यो खाँदाखेरि साथीभाइलाई नास्ता सास्ता खानको लागि पनि बनाउने क्याफेमा जानुपर्छ है भनेर हाम्रो सर्कलको सबैलाई भन्छु मैले चाहिँ।
हजुर हजुर। हेल्थ कन्सियस हुने मान्छेलाई पनि धेरै राम्रो लाग्यो भयो होइन।
एकदमै एकदमै
अब तपाईँको अहिले यो बफ सप होइन चिकनभन्दा तपाईँको धेरै ओइली हुन्छ, फ्याट हुन्छ, अलिक स्वास्थ्यलाई पनि अनि गाह्रो हुन्छ।
हो हो हो।
त्यसको कारण चाहिँ भेजिटेबल खाने मान्छेलाई चाहिँ केराको मोमो एकचोटि ट्राई गर्नु भन्न चाहनुहुन्छ होइन?
मान्छे आइसक्यो, टेस्ट गरिसकेपछि फेरि त्यो मान्छे पुनः पनि फर्केर आउँछ क्या।
हजुर। ए
हाम्रो जहाँ राम्रो पायो चिज दियो, जहाँ राम्रो खान पायौँ त्यो त अटोमेटिक प्रचार हुने हो नि त।
ए
त्यसो भए त राम्रो छ।
ल हस् त, thank you है त दाइ। उहाँले खोलिदिनु भएको रहेछ, अनि त्यही भएर उहाँले प्रोग्राम हेरेर म चाहिँ आएको हो यहाँ होइन। अब यहाँ हामी ट्राई गर्नु कस्तो छ होइन। हजुर हजुर, एउटा हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ। यहाँको रेटहरू चाहिँ त्यति रहेछ होइन। यहाँ चाहिँ म बनाना स्टिमको 80 रुपिस रहेछ, बनाना स्टिम स्टिमको 100 रुपिस, फ्राईको 80 रुपिस। यहाँ आएर मेनुमा हेर्नु